अपीको जेठी दिदी के भन्छ होइन, त्यताको भाषामा विभिन्न छ।
ए हजुर।
अनि यसरी नै उड्दै जाने हो नि त। सगरमाथा उत्पत्ति हुनको लागि तपाईँको ओखलढुङ्गाको पत्तालेदेखि नै उसको बेस सुरु हुन्छ क्या।
ओ भनेपछि हाम्रो
तर हाम्रो पानी त कति त होलसम्मै छ नि त। त्यहीँबाट H2O भनेपछि हाइड्रोजनलाई चाहिँ ओजोनेसन गरेर चाहिँ चेन्ज गराएर फुटाएर चाहिँ हाइड्रोजनमा ल्यायो भने त त्यो भनेको त झन् तेलभन्दा ऊर्जाको रूपमा निस्क्यो भने।
हाइड्रोजन निकाल्न सक्यो, त्यो ऊर्जाको रूपमा निस्किने भयो। ओहो, सञ्चार सुविधा यो गाउँमा पनि छिटै प्राप्त होस्, छिटै विस्तार होस् भनेर उहाँहरूले श्रमदान गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। भाइ त के हो, कस्तो बिन्दास तरिकाले बसिरहेको छ त?
अब काम यस्तो छ, मोबाइल चलाएर कोठामा सुत्नलाई के थाहा, काम गरेर मेहनतपछि सफलतापछिको विश्राममा कति आनन्द छ भनेर।
वाह वाह वाह। दर्शक महानुभावहरू, अहिले यहाँ श्रमदाताज्यूहरूले यो ठ्याक्कै अब माथि डाँडा चढाउने यो भनौँ मोडमा आइपुग्नु भएको छ। यो फोर जी चाहिँ हाम्रो ठ्याक्कै त्यहाँ बसेर काम गर्ने ठाउँ त्यो हो र यो चाहिँ यस्तो ठाउँ मोड हो। अब यो मोडबाट चाहिँ उकालो लानुपर्ने छ। यहाँ ठ्याक्कै रेडी बनाइसक्नु भएको छ श्रमदाताज्यूहरूले। ल यहाँसम्म आइपुग्नु भयो। हाम्रो यता जलमन्त्रीज्यू पनि आइपुग्नु भएको छ। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ। यो माथि नवज्यूङ भन्छ, जेठी बौरानी अथवा जेठी बुहारी। यो हिमाल हो, यो नेपालको हिमाल हो, यो चाहिँ इन्डिया हो। नवीनजी ल ल्याइयो होइन त यहाँसम्म?
हजुर, ल्याइसक्यो सर, अब ल्याइसक्यो।
हो,
अब लगभग हाम्रो 700-500 मिटर उकालो होला हाइटमा है, झन्डै 500देखि 700 मिटर होला।
आमा 500 मिटर जति यहाँ है।
हजुर, उकालो उकालै उकालो छ, तर ठाडो उकालो हो, ठाडो उकालो छ।
ओहो, ठाडो उकालो छ है यहाँबाट, एकदमै डेन्जर छ।
हामी जति पनि अहिले एक लटमा लिएको छौँ, दुई टिम भएर दुईवटा पाइप ल्याएको थियौँ, पोल ल्याएको थियौँ।
हजुर,
अब यो अहिले उकालो चाहिँ सक्दैनौँ हामी, पहिला एउटालाई पुऱ्याउने सबै मिलेर, फेरि त्यसपछि दोस्रो गरेर दुई टिम माथि पुऱ्याउँछौँ माथि।
हजुर, ए दुई ट्रिपमा ठाडो उकालो छ पक्कै पनि।
एकदम उकालो छ, ठाडो उकालो, गाह्रो छ सर यो, तर ठिक छ, हामी पुऱ्याइहाल्छौँ।
हो, पुरानो छ है एकदमै। ल दसमा यो एकदमै ठाडो उकालो छ। यो हेर्नुहोस्, हाम्रो 68 वर्षका हाम्रा विवश माइला मामा 68 वर्षको फिल हुन छोड्यो होला अब त।
छैन, 16 वर्ष जस्तै लाग्नु थाल्यो,
16 वर्ष जस्तो लाग्छ,
16 वर्ष जस्तो।
16 वर्ष जस्तो लाग्छ।
छैन, उमेर सुमेर खै भुलि पनि सकिन्छ।
भुलिसक्नुभयो। उमेर त केवल एउटा अङ्क हो होइन, अङ्क मात्रै हो,
अङ्क मात्रै हो त्यो। सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति मनैदेखि आउनुपर्छ।
इच्छा शक्ति हो। हो पक्कै पनि। यो चाहिँ फेरि श्रमदाता हुँदा मात्रै आउँछ क्या यो।
यसको लागि श्रमदाता हुँदा मात्रै आउँछ।
हो पक्कै पनि श्रमदाता हुँदा मात्रै आउँछ।
सबै साथीभाइहरूलाई पनि यही भन्न चाहन्छु, असम्भव केही पनि छैन, तर तपाईँको इच्छा शक्ति मनैदेखि तपाईँले देशलाई माया गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, जनताको विकासको लागि कुरै छोडिदिनुहोस्।
हजुर पक्कै पनि मामा। अह हो
विकास मेला एक मिनट एक सेकेन्डमा कहिले हुन्छ?
हजुर पक्कै पनि हो
यहाँ हामीले त्यस्तै कामको लागि सामाजिक निर्वाह गरिरहेको अवस्था छ।
हो पक्कै पनि एकदमै। ल मामा पक्कै पनि यो चाहिँ उमेर केवल अङ्क मात्रै हो होइन, आँट हिम्मत चाहिन्छ भनेर जुन मामाले भन्नुभएको छ त्यो साँच्चै पनि सही कुरा पनि हो। ल यहाँ यता बाख्रा भेडाहरू छन् एकदमै। सर कस्तो भइरहेछ त?
एकदम बवाल भइरहेछ।
बवाल। ल हुन्छ, पानी लिनुहोस्। एकदमै बवाल बवाल।
नयाँ काम गरिरहेछ आज।
हजुर हो, नयाँ काम भइरहेछ होइन। ल आजको अनुभव कस्तो छ त यो श्रमदानको?
आजको अनुभव कस्तो भन्नुमा ठिकै छ, तर एकदम गाह्रो चाहिँ गाह्रो अस्तिको भन्दा गाह्रो छ।
गाह्रो छ है? हो हो
अस्तिभन्दा ठुलो रहेछ, फेरि गह्रौँ गह्रौँ पनि अलिक बाक्लो खालको रहेछ, एकदम गाह्रो भइरहेछ आज अस्तिभन्दा चाहिँ।
हजुर गाह्रो छ हो, निकै निकै गाह्रो छ। अस्तिभन्दा भारी छ नि त यो।
भारी छ, त्यही भएर
हो पक्कै पनि निकै भारी छ, निकै गह्रौँ छ, निकै गाह्रो छ। ल हेर्नुहोस् एकदमै होइन, माथि पुऱ्याउनु छ अझै।
अब त बाटो पनि छैन, भिरै भिर त्यस्तो भयो।
हो एकदमै। ल पक्कै पनि निकै गाह्रो छ। यता हाम्रो डम्बर सर।
ए म अलिक भन्दै थिएँ नि, जुन यो हाम्रो रेन छ नि, जुन यो चाहिँ अलिकति ठाडो हल्का छ, तर यहाँ चाहिँ ढल्केको छ नि त यो यतापट्टिको पाटा।
ए हजुर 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 हो हो हो
अस्ति तपाईँले विचार गर्नुभएको छ छैन? यो चाहिँ ठाडो छ सिधा, उ त्यो पनि ठाडो छ।
हजुर
त्यसो चाहिँ यहीको खोप्लीको एङ्गलमा चाहिँ यो अलिक इन्क्लाइन बेसमा गएको छ नि, त्यो बेडिङ प्लेट चाहिँ योभन्दा यो बढी ढल्क्यो कि यतापट्टिको पाटा, अनि ढल्किँदै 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 जाने र यसरी नै जान्छ क्या।
हजुर
यो step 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 step, यो मेरो उम्लाको जस्तै यहाँ लेयर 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 भनेपछि मैले भन्छु नि जहिले हिमाल उत्पत्ति हुनको लागि तलैदेखि बेस हुँदै सुरु सुरु हुँदै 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 गएर चाहिँ यो नामज्याङ हिमाल भन्छ नि यो, अथवा छोटी बहुरानी जेठी, होइन, अपीको जेठी दिदी के भन्छ होइन, त्यताको भाषामा विभिन्न छ।
हो औँलाको जस्तै हो। हजुर नवजुङ जेठी अरे। ए हजुर
अनि यसरी नै उड्दै जाने हो नि त।
सगरमाथा उत्पत्ति हुनको लागि तपाईँको ओखलढुङ्गाको पत्तालेदेखि नै उसको बेस सुरु हुन्छ क्या, उड्दै उड्दै layer zone formation, step step step, अनि मात्रै हिमाल एकैचोटि ठाडो अडिनै सक्दैन नि त, हरेक कुरा सेग्रिगेसन भएर बस्छ क्या, स्टेप स्टेप हो।
ओ हजुर हजुर। अँ अँ हजुर हो हो, पक्कै पनि होइन।
त्यसरी भनेको मैले चाहिँ जस्तो यो त्यो लेयर जोन फर्मेसन, अब यहीकै पाटा चाहिँ यता कोट्याउने हो भने उसकै लेयर जोन यहाँ आएको हुन्छ, तर यो चाहिँ केले काट्यो भन्दाखेरि चाहिँ महाकाली नदीले काटेर यता र यता सेक्सन मिलायो।
अँ नदी महाकालीले काटिदियो,
अब यही महाकाली नदी यो खोला नहुने हो भने यो एउटै ढिक्कै पहाड हुन्थ्यो क्या।
मिलाइदियो। यो भनेपछि नदीले नै यसलाई चाहिँ छुट्यायो।
नदी नै हो नि ठुलो भूमिका खेल्ने हो नि, नदी जति इम्पोर्टेन्ट थियो यो नदीले मैदान पठार हो त।
ए यो नदी पहिले मतलब काट्दै काट्दै अहिलेको बेसमा नदी पुग्यो होला अहिले।
त्यही कारण ढुङ्गा गोलो गोलो कोही कोही माथि माथि देख्नुहुन्छ नि त, ऊ माथि उति ढुङ्गा गोलो देख्नुहुन्छ कोही कोही अडिएको, त्यो भनेको कैयौँ लाखौँ वर्ष पहिला त्यहाँ थियो, अनि गहिरिँदै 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 त्यो ढुङ्गा चाहिँ माथि रह्यो के, बालुवाहरू माथि भेटिन्छ कोही कोही बेला होइन।
हो हो, फरक फरक छ नि त हो। अह गइरहँदा हो। ए माथि भेटिन्छ।
त्यसरी हो नि त, नदीले वर्षेनी कटान गर्छ, एकै वर्षमा गर्दैन, लाखौँ करोडौँ वर्ष लाग्छ क्या, बिस्तारै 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 बिस्तारै।
ओके हजुर हजुर हो, पक्कै पनि।
त्यही कारण हरेक कुरा क्षयीकरण हुँदै जान्छ भन्छ क्या।
अह हो
अनि यो फ्रिङ्गल हुनको लागि पनि माटो अडिनुको लागि झार उम्रिनुको लागि कैयौँ वर्ष लाग्छ। त्यही कारणले 1 इन्चहरू माटो बढ्नको लागि लाखौँ वर्ष लाग्छ भन्छ।
हजुर। अह
त्यही कारणले गर्दा त यो यत्रो यो माटो बगाएर चाहिँ इन्डियाको पठार मैदानहरू बनाएर मुखद्वीपहरू डेल्टाहरू बनायो भन्छ नि।
हजुर
यो पानी त कहाँ जान्छ भन्दा बङ्गालको खाडीमै गयो।
हो।
बङ्गालको खाडीमा कन्टिन्यू कन्टिन्यू थुप्रिँदाखेरि चाहिँ बङ्गाल भनेको चाहिँ जस्तो विश्वको मलिलो माटोहरू त्यहाँ चाहिँ यो बालुवा भयो, अनि ढुङ्गा भयो, मलिलो माटो भयो, कङ्कडहरू भयो होइन, फोसिल चिजहरू भएर चाहिँ इन्डिया विश्वको 46% उर्वरा शक्ति छ भन्छ, पाको माटो भन्छ नि नदीको किनारमा।
अह हजुर।
त्यही कारणले गर्दाखेरि बङ्गालको यो चटगाउँहरू त्यतिखेर आजभन्दा सिल्क रोडहरू हुनुभन्दा अगाडि नै त्यतिखेर चाहिँ हाम्रो रेशमको खेती गरेर लुगा कपडाहरू चाहिँ उत्पादन गरेर त्यतिखेर चाहिँ पोर्चुगिज र स्पेनिस डच साम्राज्यहरू त्यहाँ आएर चाहिँ उनीहरूले अनि त्यस पछाडि पोर्चुगिजहरू चाहिँ भास्को दी गामा पहिलोचोटि मालाबार तटमा आउँदाखेरि उसलाई अब यस्तै मेरो जस्तो टोपी देखेर अब त्यहाँ त सिम्पल लगाउने यस्तो टोपी गर्दा त छक्क परेको अरे, कहाँबाट आयो त्यो मान्छे होइन, जहाजमा त्यो पनि पानीमाथि होइन, 300 जना लिएर गएर आधी जति मरिसक्यो, 3 महिनामा आइपुग्यो।
हजुर। अँ पहिले त्यता भएको अरे हो। बङ्गालमा आएको अरे होइन सुरुमा हो। अँ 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 अँ
माडागस्करको घुमाउरो पाटामा फेरि ज्वारभाटाले उतै फर्काइदिन्थ्यो, अनि कथा सुनाउँदै ल्याउँदै जमिन भेटिन्छ भन्दै त्यो रेशमको जुन खेतीलाई चाहिँ अहिलेको अटोमन इम्पायर भनेको त्यो जुन अहिलेको युक्रेन र के भन्छ हाम्रो अहिलेको मध्यपूर्वको लडाइँ छ नि, त्यो भनेको चाहिँ टर्की भन्ने देश चाहिँ युरोप र उसलाई जोड्ने हो नि त, मुसलमान राज्य भए पनि
अँ हजुर देश हो हो, एसिया र युरोप। अँ
त्यो चाहिँ पुलको काम गर्ने।
अँ
त्यहाँ त इस्तानबुलमा मात्रै रोकिदियो भने चाहिँ जमिनै उता जाँदैन नि त, त्यसले गर्दा जमिनबाट जोड्नको लागि सिल्क रोडको बाटो त्यो भयो।
अँ
अनि तपाईँको यतापट्टि चाइनादेखि पूर्व र काराक्रमदेखि उतापट्टि छ नि हाम्रो तुर्कमेनिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान भन्ने देशहरू छ नि त, त्योबाट चाहिँ सिल्क रोडहरू जाने बाटो हो, किनभने एसियादेखि नै जान्थ्यो।
हजुर। अँ अँ
त्यस पछाडि चाहिँ अनि त्यो मलिलो माटोमा रेशम खेती तान बुनेको देख्दा त उनीहरू छक्क परेको अरे, हामीभन्दा सभ्यता कति अगाडि रहेछ भन्ने कुरो भयो।
अँ
किन भन्दाखेरि त्यतिखेर लुगा कपडा जाडो हुन्थ्यो, लुगा कपडा खोज्नको लागि सिल्कको सभ्यता त्यसरी भएको हो नि त।
अँ
सिल्क चाहिँ अनि त्यस पछाडि हट्यो, जमिनबाट नगरौँ, जमिनबाट धेरै गाह्रो पऱ्यो ट्रान्सपोर्टेसन गर्नु, अब पानीबाट सुरु गर्नुपर्छ भन्दा चाहिँ उनीहरूले भास्को दी गामालाई त्यो पठायो। त्यसबाट पोर्चुगिज र यता स्पेनिसहरू डच साम्राज्य भएर अगाडि बढे, त्यसकै सिको गरेर पछि जसले हडप्दै गयो अरू देश, त्यसपछि ब्रिटिस साम्राज्यहरूले चाहिँ गर्दै लगेर मुगल सम्राट सभ्यताहरूलाई चाहिँ एक राज्य बनाएर अहिले 200 वर्ष लगभग चलाएर चाहिँ उनीहरू रिटर्न ब्याक भएको के। सभ्यताहरू एकचोटि जमिनको एकचोटि पानीको भनेपछि अहिले तेलको र थर्मोडाइनामिक्सको लडाइँ स्टार्ट भएको भनेको चाहिँ त्यसरी भन्यो भने अब यो पछाडि भने डिजिटल युग र रेयर अर्थको कुराहरू आउँछ क्या।
पानीको ओके।
रेयर अर्थ भनेको जोसँग संसारमा चाहिने बहुमूल्य थोरै चिज छ त्यसको झगडा हो नि त अहिले भनेको त। भनेर जोसँग रेयर अर्थ छ त्यसले यो मोबाइल नि बनाउने भयो, मिसाइल बनाउने भयो, चिप्सको के सिलिकन, जसले silicon rare earth find out गर्दै जान्छ विश्वमा ब्याट्री फोसिल चिजहरू, फोसिल भन्नाले त्यो ब्याट्री बनाउनको लागि के चाहियो होइन, हो तिनीहरू चिजहरू चाहिँ अब लडाइँ हो क्या।
अँ अँ खनिज एकदम भित्र। अँ ओके, अबको लडाइँको हो।
भन्नाले जुन कुरा चिप्समा गयो के
अँ
भन्नाले थोरै चिज तर नभई नहुने, त्यो देश जसले क्याप्चर गर्यो त्यो मात्रै अगाडि बढ्ने भयो भनेर डिजिटल युगमा अगाडि बढ्ने हो र त्यसकै आसपासमा चाहिँ सम्पूर्ण छाया क्षेत्रमा चाहिँ छाता भएर जाने भएपछि चाहिँ अहिलेको लडाइँ भनेको त्यही हो।
नभई नहुने चिज हो। अँ हो। ओके।
जस्तो अहिले डोनाल्ड ट्रम्पले कहिले इरानलाई उ गर्नु खोज्छ, कहिले यता यो उहाँको नजिकैदेखि नजिकै छ नि एउटा त्यो भयो, अनि उता ग्रिनल्यान्डका कुराहरू ल्याउनुको कारणले जहाँ जहाँ रेयर अर्थ छ, हाम्रो पनि अहिले एसियाको जुन एमसिसी र एससिपी त्यो पनि एउटा ऊ के भन्छ इनर्जीकै लडाइँ हो नि, जसले इनर्जी रिसोर्स गर्छ स्टोर गर्छ त्यो भयो।
हो, ग्रिनल्यान्डको कुरा छ हो। अस्ति भेनेजुएलामा गर्यो, इनर्जीकै हो।
अनि यो भने हाम्रो देशमा पनि त अब यता मकवानपुरतिर पनि त थोरै कति आमस्टङको त हाम्रो ऊ पनि त छ नि, के अरे के भन्छ त्यसलाई,
युरेनियम हो,
युरेनियम। अब सबभन्दा राम्रो हाम्रो अर्को केसेस भनेको माथि मुस्ताङदेखि माथिल्लो पाटाको लोमाथाङ कोराला नाकाको एरियामा छ भनेपछि त्यसकै लडाइँ हो नि त।
माथिल्लो पाटामा हो, लोमान्थाङ।
अब भनेपछि एक अर्कामा जसले अब ती रिसोर्सहरू क्याप्चर गर्छ भनेपछि चाइनाले अहिले विश्वको 75% चाहिँ क्याप्चर गरिसकेको छ।
हो।
एक तिहाई भनेको बजेट उसले अफ्रिकामा खनाइसकेको छ, किनभने सुन गोल्ड डायमन्डहरू सम्पूर्ण त्यहाँ छ।
हो हो।
भनेपछि यिनीहरूकै हो क्या लडाइँ भनेको त। अब भनेको अब हाम्रो नेपालमा अब शक्तिशाली हामी कहिले धनी हुन्छौँ भन्दाखेरि जब H2O हाइड्रोजनहरू ठुल्ठुलो नदी, हाम्रो त साङ्लो पानी छ नि त, अरू देशमा त समुद्र त छ तर नुनिलो पानी छ, त्यसलाई फिल्ट्रेसन गर्नुको लागि धेरै लाग्छ क्या, खर्च धेरै लाग्छ H2Oमा ल्याउनुको लागि, प्युरिफिकेसन प्लस होलसम वाटरमा ल्याउनको लागि।
हो। खर्च धेरै हुने भयो हो।
तर हाम्रो पानी त कतिको त होलसमै छ नि त, त्यहीँबाट H2O भनेपछि हाइड्रोजनलाई चाहिँ ओजोनेसन गरेर चाहिँ चेन्ज गराएर फुटाएर चाहिँ हाइड्रोजनमा ल्यायो भने त त्यो भनेको त झन् तेलभन्दा ऊर्जाको रूपमा निस्क्यो।
भनेपछि हाम्रो हाइड्रोजन निकाल्न सक्यो, त्यो ऊर्जाको रूपमा निस्किने भयो।
भनेपछि थोरै 1 केजीले त हामी 1300 किलोमिटर यात्रा गर्छौँ भनेपछि त्यो तेल त धेरै खर्च भयो भनेपछि त यहीँ छ नि।
हो हो। आमा हो।
भनेपछि अब बिस्तारै लडाइँ यो पानीसँग पनि हो क्या, विश्वको लडाइँ त पानीमै हो नि। जस्तो उदाहरणको लागि म पानीको कुरा गर्छु, तपाईँको पानी भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि हाम्रो जीवनसँग रिलेटेड भयो क्या।
हजुर।
जस्तो म एउटा भन्छु, 100% पानीमा है, 100% पानीमा चाहिँ तपाईँको 97% पानी समुद्रमा छ, जमिनभन्दा धेरै त पानी छ। तर पानीकै दुःख छ नि त, खानुमा पानीको दुःख छ, सिँचाइ गर्नुमा दुःख छ भनेपछि त एकदम गाह्रो हुने भयो। अब अर्को कुरो, 97%, 100% 97% पानी त खेरो गइसक्यो, अब बाँकी कति पर्सेन्ट रह्यो?
3।
3मा 2% भनेको ग्लेसियरमा छ। त्यो हिउँ जति पनि हाम्रो हिमालहरू छ नि, जस्तो उदाहरणको लागि केटु हिमाल भयो होइन, अनि ड्राकेन्सबर्ग भनेको त्यो अफ्रिकामा भएको हिमाल भयो, हाम्रो भनेको अब सगरमाथा भयो, अपी साइपाल हिमाल भयो, लोत्से भयो होइन, लङ्जी हिमाल भयो, अन्नपूर्णको रेन्ज भयो, अनि त्यहाँदेखि कुम्भकर्ण, कञ्चनजङ्घा, सबै हाम्रो 2400 किलोमिटरको रेन्ज सबै हिउँ भए पनि र अरू देशमा उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा जति पनि ग्लेसियर भए पनि हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि र यो जलवायु परिवर्तनले गर्दा चाहिँ त्यो चेन्जेस हुँदै गर्दा चाहिँ ग्लेसियर त उत्तरीतिर जाँदैछ, माथि लेयरमा जोनमा जाँदैछ।
हिउँ जमिरहेछ हो। हजुर।
भनेपछि चाहिँ हामीलाई यो हिउँ भए पनि म यहाँलाई तिर्खा लाग्यो भने ऊ त्यहाँ खानेपानी खानको लागि त हिउँ पग्लिनु पर्यो, टाढो भयो नि त।
हो।
भने चाहिँ म यहाँ मलाई यो दुम्लिङमा बसेको छु, दुम्लिङमा चाहिने पानी भयो भने चाहिँ हिउँको ढिक्का त धेरै पहुँच टाढो भयो, त्यो फेरि त्यो पग्लिनु नि पर्यो।
ओहो।
भनेपछि हामीले चाहिएको त यहाँ सिँचाइ गर्नुलाई, हरेक घरले खानुलाई भनेपछि चाहिँ समस्या भयो। भन्नाले हिउँको एउटा लेयर पनि हाम्रो पहुँचदेखि, मान्छेको पहुँचदेखि टाढो भइदियो है।
ओहो, टाढा भइदियो हो,
अब 97% गइगयो खेरो नुनिलो पानीमा, त्यो प्युरिफिकेसन गर्नु धेरै लाग्छ खर्च।
खेर गयो।
अब 2% पनि गयो, बाँकी कुन रह्यो? 1% होइन।
1%।
ल 1% पानीमा विचार गर्नुहोस्, 1%मा कुन कुन भन्दा अब त्यसमा पनि सानो मूलको लागि भने हाम्रो गाउँघरमा हुन्छ नि सानो सानो मूलहरू, तिनीहरू पनि ग्लोबल वार्मिङ चेन्जेसले अब र भूकम्पको उसले गर्दाखेरि दिनदिनै हराइ हराइ गइरहेको छ। त्यो कुन हुन्छ? साना साना रिभुलेट्स खोल्सीहरू पनि सुक्ने क्रम भइरहेको छ।
हजुर।
जस्तो सर्दु खोला भयो, हाम्रै गुइए खोला भयो, सानो खोला भयो, ठुलो खोला, अब त्यो खोला पनि ग्लोबल वार्मिङले चेन्जेस हुँदै गयो।
हजुर।
अब रह्यो पोखरी, हाम्रो पोखरीहरू छन् नि, यहीँ पनि उ यहाँ माथि ताल, ए होइन, पोखरी भनेको सानो सानो तिम्बुङ पोखरी, लिप्चे पोखरी, माई पोखरी भने जस्तो पोखरीको केसहरू धेरै छ।
शिवताल हो। सानो माई पोखरीहरू,
यहाँ दार्चुला पनि यता माथि पोखरी छ, त्यो पनि एउटा सानो पोखरी हो। तालको कुरोमा हाम्रो ताल भनौँ न, होइन होइन, तालको इफ्लुलेन्ट र इन्फ्लुलेन्ट भनेर जम्मा हुन्छ।
त्यो चाहिँ हिउँ पग्लेर आउने हो।
त्यो तालको कुरोमा त्यसरी भयो। तालमा अब के के छ? रारा ताल, बेगनास ताल, बुलबुले ताल, फेवा ताल, अनि सेफोक्सुन्डु ताल, होइन, त्यो क्यास्पियनहरू तिनीहरू भयो होइन तालको केसमा।
फेवा ताल,
त्यो पनि एउटा कुन 1%मै भयो त्यो पनि। अब खोलामा कुन कुन छ त? खरुङ्गा खोला, ताङमाया खोला, पिखुवा खोला, हेङठुवा खोला, होइन, आप्सुवा खोला, साप्सुवा खोला, खोलाको नाममा थुप्रै छन् हाम्रै नेपालमा, होइन। अब त्यो पनि 1%मै गयो पानी। अब त्योभन्दा अलिक ठुलो नदी भयो। नदी भनेको मैले जहिले भन्छु पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर नेपालको नदी। नदीमा अब सप्तकोशी, कर्णाली, होइन, अब कुन भयो, गण्डकी, महाकाली, अब लोहित नदी, ब्रह्मपुत्र नदी, होइन, आदि इत्यादि पनि 1%मै गयो।
कर्णाली, महाकाली, ओहो,
भनेपछि यो सम्पूर्ण 1%मा खोला खोल्सी, पोखरी, नाला, यो हाम्रो साना साना नदी मूलहरू सानो सानो जति परेको पानीको रिजर्भायर सम्पूर्ण केमा भन्दा 1% नै भनेपछि अबको विश्वयुद्ध केमा हुन्छ भन्दाखेरि मान्छे जति पनि 8 अर्ब जनसङ्ख्या पानीमै लडाइँ गर्ने भयो, जीवजन्तु यिनीहरू बोट बिरुवा अनि जति पनि जङ्गली जनावर सम्पूर्ण 1%को लडाइँ भनेपछि अबको विश्वयुद्ध केमा हुन्छ भने चाहिँ पानीमा हुन्छ भनेको छ।
पानीको लागि, पानीको लागि। ओहो, कस्तो गजबको कुरा।
भनेपछि जल सम्पदा जति पनि भए पनि पानी भन्ने कुरो हाम्रो जीवन हो।
हजुर,
पानी छैन बसाइ हिँडै हुन्छ। त्यसले गर्दाखेरि यो अहिले पानी पऱ्यो त यो हरियाली भएको, पानी नपरेर अस्ति यो सुक्खा भइसक्थ्यो हो।
हजुर हजुर, हो, सुक्खा, अस्ति हामी आउँदा सुकाइदियो।
भनेपछि पानी मोस्ट इम्पोर्टेन्ट हो। यिनीहरू सबैले पानीले फिङ्गलमा राखेको छ भनेपछि त खोलामा कति अर्ब जनसङ्ख्यामा यो जीवजन्तुहरू छ, चरा फट्याङ्ग्रादेखि लिएर मसिनो आँखाले देख्ने माइक्रो अर्गानिजमदेखि लिएर सम्पूर्ण पानीसँग रिलेटेड। चन्द्रमा पनि पानी भइदिएको भएदेखि छ भन्छ होइन, अब रिसर्च गर्दैछ त्यहाँ अस्ति जनावरहरू मान्छेहरू पानीले नै जीवजन्तु बनाउने हो क्या। त्यसले गर्दाखेरि यति इम्पोर्टेन्ट छ क्या पानी भनेको। हामीलाई पानी र जवानीको मोदीले किन भन्छ भन्दाखेरि उनीहरूको सिँचाइ खेती गर्नको लागि हो। भनेपछि पानी मोस्ट इम्पोर्टेन्ट छ, पानी नै जीवन हो क्या।
धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कुराकानीको लागि इन्जिनियर साहब। अब यता फेरि एकदमै उहाँले अबको विश्व युद्धको कुरा होइन, सँगसँगै खनिज मिनरल्सहरूको कुरा र सँगसँगै नेपालको पानीको कुरा पनि गर्नुभयो। पानीको लडाइँ अबको विश्वयुद्ध भनेको। र अब यो 4G धारबाट श्रमदाताज्यूहरूले फेरि अब उकालो, यो लास्टै यति उकालो छ दर्शक महानुभावहरू, ए लडिहाल्नुभयो हाम्रो नवीनजी। अब यस्तो उकालो छ है त, यो खतरा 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 डेन्जर उकालो छ यो। र यो टोली यता लिड अथवा हाम्रो सरले, प्रसाद सरले यहाँ लिड गरिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ। ल दुईवटा एकैचोटि लाने हो। ल ल दर्शक महानुभावहरू, हिँड्नुभयो हिँड्नुभयो हाम्रो श्रमदाताज्यूहरू। उकालो अब यस्तो लास्टै खतरा उकालो छ यो चाहिँ। ल
सबैले ढाड ढाड बेसी लामो काँध भने ढाड ढाड टेकाउनु, ढाड ढाड।
सजिलो छैन पक्कै पनि।
त्यति सजिलो छैन है।
एट ल हेर्नुहोस् यो खतरा उकालो है यो खाली हात हामीलाई हिँड्न त यति गाह्रो छ। ल हेर्नुहोस् है, ओहो अहिले झन् अस्तिको भन्दा भारी छ यो। ल है ल, जसले भेट्यो त्यसले उठाउने हो। हाम्रा सलामी हाम्रा श्रमदाताज्यूहरूलाई, जसले यो देशको लागि समाजको लागि विकासको कार्यमा योगदान गरिराख्नु भएको छ। झन् यो पुल निर्माण गर्नको लागि आउनुभएको, उहाँहरू श्रमदान गर्न आउनुभएको, तर यो गाउँमा टेलिकम सेवा, 4G सेवा अथवा सञ्चार सुविधा विस्तारको लागि पनि उहाँहरूले योगदान दिइराख्नु भएको छ। अस्ति पनि 8 फिट लामो पोल टेलिकमको यसरी नै श्रमदान गरेर लानुभएको थियो भने आज फेरि 11 फिट अग्लो यो टेलिकमको पोल लगेर जाँदै हुनुहुन्छ। हाम्रो प्रसादजीको टिम यहाँ हुनुहुन्छ, माथि अर्को टोली। यसरी सजिलो छैन दर्शक महानुभावहरू, अत्यन्तै गाह्रो, यति धेरै भारी छ। अगाडि त्यहाँ धन सर अनि त्यसै गरी नवीनजी हुनुहुन्छ। ल हेर्नुहोस् यो ठाडो उकालो कति माथि हो कति माथि। ल दर्शक महानुभावहरू, ल ल है ल है।
अब हामीले उहाँहरूलाई हौसला दिनु बाहेक अब हामी मिडियाकर्मीले योभन्दा अरू त गर्न सकिँदैन, तर उहाँहरूलाई निरन्तर हाम्रो सम्मान छ, सल्युट छ, हौसला छ। उहाँहरूलाई साथ हामीले पनि दिइ नै रहेछौँ, नैतिक रूपमा भए पनि, उपस्थिति जनाएर भए पनि। एकदमै हाम्रा श्रमदाताजीहरू एकदमै महान महान कार्य गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यति माथि छ, यति उकालोमा र पनि उहाँहरूले निरन्तर श्रमदान गरिराख्नु भएको छ। हिजोसम्म उहाँहरूले झोलुङ्गे पुल निर्माणको लागि गरिराख्नु भएको थियो। आज फरक तरिकाले पोल टेलिकमको सेवा, सञ्चार सुविधा यो गाउँमा पनि छिटै प्राप्त होस्, छिटै विस्तार होस् भनेर उहाँहरूले श्रमदान गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। ल दर्शक महानुभावहरू, यस्तो उकालो छ, यति माथि। ल हाम्रो श्रमदाताज्यूहरू एकछिन आराम गर्दै हुनुहुन्छ। एकदमै गाह्रो होला नि सर यो, एकदमै।
जहाँ अस्ति म भनिरहेको छु नि, जहाँ गाह्रो जहाँ साह्रो, जहाँ पीडा जहाँ दुःख त्यहाँ हर्कबात, त्यहाँ श्रमदाता, जहाँ श्रमदाता त्यहाँ हर्कबात, बस।
अर्को बात। ओहो, बस।
जहाँ श्रमदाता जहाँ हर्कबात त्यहाँ हर्क साम्पाङज्यू, त्यो हो नि त होइन।
पक्कै पनि, पक्कै पनि।
यस्तो टफ कामलाई त हामी त अझै च्यालेन्ज गर्न हाम्रो चाहिँ ठुलो हो क्या, सोख हाम्रो त उ नै हो, त्यो इच्छा नै हो कि, त्यो भएर हामीलाई गाह्रो लाग्दैन।
इच्छा नै हो, गाह्रो लाग्दैन।
तपाईँहरूलाई पनि यस्तो भिडमा खतरा रिपोर्टिङ छ, सम्मान छ सर, सास लिँदै
धेरै धेरै धन्यवाद हजुर, एकदमै तपाईँहरूलाई एकदमै धेरै धेरै सम्मान छ। ल अगाडिको टोली अगाडि हिँडिसक्यो। ल हेर्नुहोस्, यति माथि छ, कति गाह्रो तरिकाले उहाँले जाँदै हुन्छ। अब अर्को टोली यहाँ तल फेरि रेडी। ल यो टोलीले पनि फेरि बोकिसक्नु भएको छ। ल अलिकति वान मिस्टेक, कस्तो खतरा छ। ल हेर्नुहोस्, यहाँबाट गयो कि सिधै तल महाकालीमा हुनुपर्छ। अगाडिको टोली माथि पुगिसक्यो, कराएर हुन्छ त्यहाँबाट। हाम्रो चन्द्रजी कराउँदै हुनुहुन्छ,
मेरो टोली आउँदैछ,
आउँदैछ आउँदैछ। यहाँ अप्ठ्यारो छ है, अप्ठ्यारो छ है, अप्ठ्यारो छ। ल हेर्नुहोस्, आयो है, आयो आयो आयो। ल ल है, ल है, आयो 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 आयो। अब ल ल माइला मामा पनि, ल विवश माइला मामा हेर्नुहोस्, 68 वर्षमा पनि काँधमा यस्तो भारी पोल बोकेर उहाँ उकालोमा चढिराख्नु भएको छ। आयु बढ्यो है, साँच्ची हो, आयु बढिरहेछ। ल
कहाँ पो हो डाँडा आउँदैन
अझै ऊ माथि हो नि दाजु, राइट
उयो माथि हो।
हो त्यो होइन, त्यो होइन, त्योदेखि तल्लोपट्टि छ। यो ठाउँमा पुर्याउनु पर्ने हो दर्शक महानुभावहरू, अहिले भर्खर यहाँ मात्रै पुगिँदैछ। ए लडो है लडो त्यहाँ। ओहो ल हाम्रो माइला मामालाई हल्का रामदाई पनि रहेछ पछाडि। ल यहाँ आइपुगेको अवस्था छ। टोली दुवैजना, दुइटै टोली आइपुग्यो। ओहो ल हामी खाली हिँड्दा यस्तो छ तपाईँहरूलाई है,
हजुर,
भयङ्कर।
हामीलाई त रमाइलो पो लागेको छ एक किसिम।
ए हो र,
हजुर, यो गाउँको लागि अब
हजुर
सञ्चार माध्यम जोडिदिनु पाउँदा खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ।
हो, एकदम एकदमै
अब श्रमदाताहरू थाक्दैन,
थाक्दैन, थाके पनि त्यो फिल त्यो देखाउनु हुने क्या तपाईँहरूले फेरि है।
थाके पनि त्यो फिल चाहिँ गरिँदैन। हजुर हजुर
यता ल हेर्नुहोस् त, अब हाम्रो 68 वर्षमा यो उमेरमा पनि आमामा 6 र 8 के भन्नु, 38 भन्नुपर्ने भयो।
हजुर। अब 38 16 चाहिँ भन्नु, 16 17 अझै अझै जेन्जी,
ए 16 पो हो अझै। जेन्जी ओहो
बुढो जेन्जी।
बुढो जेन्जी। अँ ल 6 र 8 16 अरे उहाँको चाहिँ फेरि। हाम्रो विवश माइला मामा अत्यन्तै। ल हाम्रो यहाँ जेनजीहरू चाहिँ यता हुनुहुन्छ।
हजुर, हामी यता छौँ।
ठिक छ नि होइन अहिलेसम्म?
ठिक छ हजुर, ठिक छ, एकदम ठिक छ।
ठिक छ ल।
रमाइलो भइरहेछ उकालोको लागि। बल लगाएर साथमा साथ हातमा हात मिलाएर हामी अगाडि बढ्दैछौँ।
हो अब त आइ त गयो नि, ऊ चाहिँ बाँच्नु होइन त त्यो माथिमा हो।
थोरै छ अब। हजुर हजुर।
ल यहाँबाट हेर्दा चाहिँ अलिक टाढै देखिए पनि अब टाढो त टाढै हो त्यतिको होइन।
दुईचोटि बिसाउनु पर्छ।
दुईचोटि बिसाउनुपर्छ अब। मणि सर पसिना सर बगिरहेछ त साइडमा।
नमस्ते। होइन, ठिक, पसिना अलिअलि आएको छ, खासै छैन, तर यो एउटा खुसीको कुरो हो होइन।
हजुर अलिअलि, खासै छैन। हजुर
अब हामी चाँडै नै यो ठाउँमा 4G चलाउनु पाइन्छ होला। हामीले मात्रै होइन, यहाँको स्थानीय बासिन्दाहरूले पनि 4G चलाउने मौका चाहिँ पाउनुहुन्छ होला घरैमा।
हजुर घरैमा बसी बसी।
अब यो चाहिँ हाम्रो पुल मात्रै बनाउने होइन, हामीले यो जुन एनटिसीको नेपाल टेलिकमको टावर बन्नको लागि हामीले यो टावरको लागि पोलहरू लिएर आएका छौँ।
हजुर
अस्ति एक लट लग्यौँ, आज यो चाहिँ अब हेभी, अस्तिको अलिक सानो भएर यो हेभी चाहिने भएर यो चाहिँ लगिरहेको छौँ।
हजुर फेरि आज 11 फिट पक्कै पनि हुन्छ।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद। हाम्रो मणि थेकिम सर हुनुहुन्थ्यो। आमा भाइ त के हो कस्तो बिन्दास तरिकाले बसिरहेको छ त।
अब काम यस्तो छ, मोबाइल चलाएर कोठामा सुत्नलाई के थाहा, काम गरेर मेहनतपछि सफलतापछिको विश्राममा कति आनन्द छ भनेर।
वाह वाह वाह,
यो हेर्नुहोस् न कस्तो आनन्द छ, यस्तो छ।
है मेहनत पछिको फल भने जस्तै हो नि त होइन।
हजुर हजुर, एकदम आनन्द आउँछ,
अघि अलिअलि लखतरान जस्तै हुनुहुन्थ्यो तर अहिले कति आनन्द भयो।
आनन्द छ। अब यो हामीले माथि अब 4G यो बन्दैछ जुन टावर, त्यो ठाउँमा पुर्याएपछि त झन् यस्तो आनन्द आउँछ नि, आम्मामा, यतिको सफलता त कसैले पाएन कि जस्तो महसुस हुन्छ, गर्व लाग्छ कि आफूले आफूलाई।
हो पक्कै पनि हो, पक्कै गर्व लाग्छ।
यो मौका दिनुहुने हाम्रो महान श्रमपिता माननीय हर्क साम्पाङलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी उहाँकै कारणले चाहिँ यो ठाउँमा आएर आफ्नो पाखुरामा भएको दम तागत र मेहनत पसिनालाई चाहिँ यो दार्चुलाको दुम्लिङमा श्रम मार्फत चाहिँ हामी यहाँको बासिन्दाहरूलाई सेवा दिन पाएका छौँ। मौका यो दिनुभयो, धेरै धेरै उहाँलाई चाहिँ हामी आभारी छौँ।
हो आभारी पक्कै पनि होइन।